रंगली रंगलीयट खण्ड पञ्चायत समितिको विशेष पहलमा हिजो तक्लिङ-1 ग्राम पञ्चायत कार्यालयमा जमिन म्यूटेसन लिएर एक शिविर सम्पन्न भयो। उक्त शिविरमा रंगली रंगलीयट खण्ड पञ्चायत समितिका सभापति देव कुमार छेत्रीको विशेष उपस्थिति रहेको थियो। उक्त शिविरमा पञ्चायत क्षेत्रका धेरै जमिनका लागि कागजपत्रहरू लिएर मानिसहरूको उपस्थिति रहेको थियो र त्यसमा आरआर खण्डका बीएलआरओ सहित अन्य विभागीय अधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। उनीहरूले ती मानिसहरूलाई जमिनको म्युटेसनबारे के कस्ता कागजपत्र अनि के कस्तो प्रक्रियाहरू हुन्छन् भन्ने बारेमा विशेष जानकारी गराएका थिए र यस कार्यको निम्ति तक्लिङ-1 ग्राम पञ्चायतभित्रका धेरै जमिन मालिकहरूको उपस्थिति रहेको थियो र यस विषयमा रंगली रंगलीयट खण्ड पञ्चायत समितिका सभापति देव कुमार छेत्रीसँग जान्न चाहँदा उनले यो विशेष पहाडमा पञ्चायती राज लागू भए पश्चात जीटीए प्रमुख अनि थापाको विशेष पहल एवं निर्देशमा नै यो शिविर आयोजन गरिएको उनले बताए। सम्भवतः यो शिविर खण्डभरिमा रंगली रंगलीयट खण्डमा पहिलो पटक रहेको उनले बताए भने यो तक्लिङ-1 ग्राम पञ्चायतमा दोस्रो चरणको यो शिविर रहेको बताएका छन् र उनले विगतमा पुबुङ रामपुरिया बस्तीमा करिब 51 जना मानिसहरूले आफ्नो जमिनको कागजातको निम्ति म्युटेसनको निम्ति आवेदन गरेको उनले थप बताएका छन्। आउनुहोस् यस विषयलाई लिएर उनीसँग जानकारी लिउँ, साथै अन्य एकजनासँग पनि यस विषयमा जानकारी लिउँ।
नमस्कार र अहिले म तक्लिङ-1 ग्राम पञ्चायतको अगाडिपट्टि छु र मेरो पछि देखिनु यो बोर्ड र यो बोर्डको अगाडि उभिएको छु र यो किन उभिए भन्ने कुरो तपाईँहरूलाई जानकारी दिन्छु। र दर्शकवृन्द, विशेष गरेर पञ्चायती राज पहाडमा भित्रिएपछि र दोस्रो पल्ट रंगली रंगलीयट खण्ड क्षेत्रमा जमिनको म्युटेसन गर्ने कार्यको निम्ति शिविर लागिरहेको छ र यस विषयमा यहाँका स्थानीय मानिसहरूसँग पनि जानकारी लिएको छु है, बात गर्नेछु र यस विषय लिएर रंगली रंगलीयट खण्ड पञ्चायत समितिका सभापति सुरज छेत्री देव कुमार छेत्रीसँग जानकारी लियो। र विशेष गरेर चाहिँ धेरै समयदेखि नै पहाडको यो क्षेत्रहरूमा जमिनको म्युटेसन अथवा यस क्षेत्रमा म्युटेसनको कार्यहरू थातीमा रहेको भन्ने स्थानीयहरूको पनि भनाइ छ भने यस क्षेत्रमा यो प्रकारको म्युटेसन विषय लिएर यो शिविर लागेको छ र यो शिविर लाग्दाखेरि चाहिँ स्थानीयहरूलाई जसको जमिनको कागजपत्र अथवा म्युटेसन लहरी पट्टादेखि लिएर इन्डिभिजुअल छुट्याउने कामहरू त्योहरू गर्नमा धेरै कठिनाइहरूको सामना गर्न परेको बताएको थियो। र यो यस्तो प्रकारको यो म्युटेसनको शिविर लागिरहेको छ र यो शिविरले गर्दा चाहिँ उनीहरूलाई धेरै सुविधा पुग्न गएको बताएको छ। र कतिपय क्षेत्र भनिन्छ कि रंगली रंगलीयट खण्ड क्षेत्रको यो तक्लिङ-1 ग्राम पञ्चायतमा भएको कार्य यो शिविर चाहिँ दोस्रो पटक शिविर भनिएको छ भने योभन्दा अगावै चाहिँ पुबुङ रामपुरियाको अर्को क्षेत्रमा पञ्चायतमा भएको थियो। र आउनुहोस् यस विषय लिएर स्थानीयसँग पनि अनि पञ्चायत समिति सभापतिसँग पनि जानकारी।
नमस्कार सम्पूर्ण डिटिभी हेर्नुभएका महानुभावहरू र विशेष यो आजको हाम्रो यो तक्लिङवाङ ग्राम पञ्चायतमा यो दोस्रो ल्याण्ड म्यूटेसन विषय लिएर जो चाहिँ हाम्रो लहरे पट्टाहरू छ त्यस विषयमा आज क्याम्प राखिएको थियो र यो दोस्रो पल्ट हो र पहिलो हाम्रो पुबुङ रामपुरीमा भएको थियो र पुबुङ रामपुरीमा हुँदाखेरि हाम्रो मोटामोटी 51 जना हाम्रो कृषक जो है कागजपत्र ठिक छैन है म्यूटेसन गरेको थिएन, बाजे बराजुकै नाममा थियो, त्यसको लागि एप्लाई गर्नुभएको छ भने आज फेरि हाम्रो दोस्रो क्याम्प यहाँ राखिएको छ। र विशेष म हाम्रो पञ्चायत समिति हाम्रो ग्राम पञ्चायत मार्फत हाम्रो जिटिए चिफ अनि थापाज्यूलाई हामी धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि यो पञ्चायती राज पहाडी क्षेत्रमा आए पश्चात हामीले यो काम गर्ने एउटा मौका पायौँ र उहाँकै एउटा सरसल्लाहमा हामीले यो क्याम्प पनि राखेको हो। र विशेष हाम्रो स्थायी समिति वनभूमि परिवेश स्थायी समिति छ है, जसको कर्म अध्यक्षज्यूको उहाँको पनि ठुलो भूमिका छ। अनि साथसाथै हाम्रो ल्यान्ड रिफर्म बिएलओ म्याम, साथसाथै हाम्रो आरओ म्याम है, यहाँ सम्पूर्ण टोली आएर यहाँ बस्नुभएको छ। अनि साथसाथै हामीलाई यस विषयमा अझै अघि बढाउनको लागि हाम्रो प्रधान म्याडमहरूले पनि हामीलाई पत्राचार गर्नुभएको थियो र त्यसै मुताबिक आज हामी यहाँ छौँ भनेदेखि यहाँनिर राम्रोसँगले एउटा क्याम्प चलिरहेको छ र धेरै वर्ष अघिदेखि नै यो रोकिएको हामीले थाहा लाग्यो, त्यही अनुसार नै हामीले क्याम्प गर्दै आइरहेको छौँ।
तपाईँलाई स्वागत छ है। र आज जुन प्रकारले यो तक्लिङ 1 ग्राम पञ्चायतमा ल्याण्ड म्यूटेसनको एउटा शिविरै भनौँ एउटा कार्य भइरहेको छ है, तपाईँहरू एउटा बस्ती भएको क्षेत्रको र तपाईँको के समस्या चाहिँ थियो र तपाईँ आउनुभयो?
हजुर, र सर्वप्रथम त म हाम्रा च्यानलका दाजुलाई म धन्यवाद दिन चाहन्छु। र तक्लिङ हाम्रो जिपीमा आरआर ब्लक तकदाको एउटा निर्देशनमा यो जमिनको म्यूटेसन विषय लिएर चाहिँ क्याम्प चलिरहेको छ र यसमा चाहिँ हामी गाउँवासीहरू धेरै धेरै नै अब आभारी छौँ, किनभने यो जमिनको जुन कागजहरू हाम्रो कतिजनाको बनिएको थिएन, म्यूटेसनहरू भएको थिएन र त्यस म्यूटेसनको लागि आज यहाँ पञ्चायत समितिद्वारा जुन म्यूटेसनको लागि यहाँ क्याम्प राखिएको छ, एकदमै हामी खुसी छौँ र गाउँवासीहरूलाई पनि एकदमै सुविधा भएको छ र आउँदो दिनहरूमा यसरी नै हाम्रो ग्राम पञ्चायतद्वारा यस्तै क्याम्पहरू भइरहोस् भन्ने मेरो हाम्रो गाउँवासीको तर्फबाट यही नै भनाइ छ। कागजीको कामहरू धेरै पहिलादेखि नै पेन्डिङ भइरहेको थियो है, यो खजाना तिर्ने विषयहरू लिएर, अनि त्यही विषय लिएर चाहिँ यो क्याम्पहरू भइरहेको छ। र यो विषयमा हामी गाउँवासीहरू पनि खुसी छौँ र गाउँवासीको तर्फबाट हाम्रो ग्राम पञ्चायत अनि खण्ड विकास अधिकारी अनि ल्यान्ड रिफर्मबाट आउनुभएका सबै पदाधिकारीगणलाई हामी धन्यवाद दिन चाहन्छौँ।